हित विपरीत रहेको र दोहोरो नागरिकता लिनेको भिड लागेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले 13 दिनपछि गरिन् नागरिकता विधेयक खारेज। आउँदो चुनावको लागि गठबन्धन सरकारमा सिट बाँडफाँड, काङ्ग्रेसले 90 सिटमा सहमति जनायो। हिजो गाई जात्राको अवसरमा हास्य कलाकारहरूको चोटिला व्यङ्ग्य प्रहार, राजनीतिकदेखि सामाजिक विषयमा शीर्ष नेताहरूको यसरी पोल खोली। आउँदो चुनावमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनाव लड्छु भन्दै एमालेकी सांसद कोमल अलीले दिइन् यति ठुलो खुलासा। लामो समयदेखि जेल जीवन कारावास बिताइरहेका रेशम चौधरीलाई छुटाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई थारू नेताहरूको दबाब। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए कार्य सम्पादन समितिको बैठक। गठबन्धन हुने भएपछि माओवादीका अधिकांश शीर्ष नेताहरू चुनाव लड्ने तयारीमा। हिजो राष्ट्रपति भवन अगाडि आत्महत्याको प्रयास गर्ने निराइका राजपुतको माग पूरा गर्न र न्याय दिन चौतर्फी दबाब। र आज भोलि र पर्सि देशभर चट्याङ गर्जनसहित भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। दर्शकबिन, अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी जोडिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। सत्ता गठबन्धनले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि सिटको बाँडफाँडको मोडालिटी तयार पारेको छ भने काङ्ग्रेसका एक नेताले दिएको जानकारी अनुसार सत्ता गठबन्धनमा प्रत्यक्षतर्फ 165 सिटमध्ये 90 सिट काङ्ग्रेसले लिने र बाँकी 75 गठबन्धनमा आबद्ध अरू दलहरूले लिने सहमति भएको छ। पछिल्लो समय काङ्ग्रेसले गठबन्धनमा 100 सिट लिने चर्चा चलिरहेको थियो, तर शीर्ष नेताहरूको बैठकमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लचकता देखाएको बुझिएको छ भने अहिले सिट बाँडफाँडको मोडालिटी तयार पार्न गठबन्धनले काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा कार्यदल बनाएको छ। काङ्ग्रेसले 90 सिट राखे बाँकी 75 सिटमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र जनमोर्चा र बाबुराम भट्टराईले बाँडफाँड गर्ने बुझिएको छ। माओवादीले कम्तीमा 40 सिट चाहिने भन्दै आएको छ भने काङ्ग्रेस बाहेक दलले आज भोलिभित्रै 75 सिटको बाँडफाँड गर्ने बुझिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। टिकापुर घटना राजबन्दी रिहाईको विषयमा सरकारले थारू कल्याणकारी सभाका पदाधिकारीहरूसँग छलफल गरेका छन् भने केपी शर्मा ओली नेतृत्व सरकारसँग भएको 6 बुँदे सम्झौता कार्यान्वयनको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणिमन्द मणि पोखरेलले बताएका छन्। दुवै पक्षले आफ्नो तर्फबाट गृह कार्य गरेर फेरि बैठक बस्ने निष्कर्ष निस्किएको प्रवक्ता पोखरेलले बताएका हुन् भने छलफलमा टिकापुर घटना र रेशम चौधरी लगायतका जेलबन्दीहरूको रिहाईमा केन्द्रित भएको सभाका फणिमन्त्र प्रेमलाल चौधरीले बताएका छन्। टिकापुर घटना राजनीतिक मुद्दा भएकाले राजनीतिक तौरबाटै समाधान गर्न आफूहरूले आग्रह गरेको रेशम चौधरीको भनाइरहेको छ। टिकापुर घटनाका कारण धेरै थारूहरू अन्यायमा परेको र अधिकार निम्ति भएको घटनालाई राजनीतिक तौरबाटै समाधान गर्न सरकारसँग माग गरेको उनले बताएका छन्। यसै क्रममा पूर्ण सांसद एवं सभाका केन्द्रीय सदस्य रुकमणी चौधरीले पनि अघिल्ला सरकारसँग भएको सम्झौतालाई कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताएका छन्। उनले अघिल्ला सरकारसँग सम्झौता भएकाहरू कार्यान्वयन नहुने हो भन्दै प्रश्न समेत गरेका छन्। केपी ओली नेतृत्व सरकारसँग हुँदा आफूहरूले माइती घरमा आफ्ना माग राखेर प्रदर्शन समेत गरेको तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल आफै आएर प्रदर्शनमा ऐक्यबद्धता जनाएको उहाँले बताएका छन् र यो सम्झौतालाई अहिले सरकारले कार्यान्वयन गरिदिनु पर्यो र आफ्नो मागहरू पूरा गर्न पर्यो भन्दै सरकारलाई दबाब समेत दिँदै आएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। हिजो गाई जात्राको अवसरमा हास्य कलाकारहरूले देशको विभिन्न क्षेत्रमा समसामयिक अवस्थाको बारेमा समेत व्यङ्ग्य गरेका छन् भने हिजो शुक्रबार काठमाडौँमा एक औपचारिक कार्यक्रमको बीचमा देशका चर्चित तथा स्थापित हास्य कलाकारहरूले विभिन्न क्षेत्रको समसामयिक अवस्थाको सम्बन्धमा चोटिलो व्यङ्ग्य प्रहार गरेका हुन्। यसै क्रममा उनीहरूले विभिन्न पार्टीका शीर्ष नेताहरूको नक्कल क्यारिकेचर समेत गरेका छन् भने कलाकार जितु नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेर दर्शकलाई निकै हँसाएका हुन्।
यसैगरी उनले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितको क्यारिकेचर समेत गरेका हुन्। उनले देश भद्रगोल अवस्थामा पुगिसकेको भन्दै अब नक्कल र व्यङ्ग्य नभई सिधा खबरदारी गर्नुपर्ने बेला भइसकेको बताएका छन्। वरिष्ठ कलाकार किरण केसीले गाई जात्रे मन्त्रीमण्डलमा पर्यटन मन्त्री बनेको हो भन्दै होटल तथा व्यावसायिक पर्यटन सम्बन्धी विभिन्न कुराहरूमाथि समेत व्यङ्ग्य गरेका छन्। उनले राजनीतिको सम्बन्धमा व्यङ्ग्यात्मक कविता पनि सुनाएका हुन् भने कलाकार शैलेन्द्र सिंह डाले मानिसको स्वभावको सम्बन्धमा व्यङ्ग्यात्मक कविता सुनाएका हुन् भने कलाकार दमन रूपाखेतीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेका हुन्। आगामी प्रतिनिधि सभा र निर्वाचन उम्मेदवारी सम्बन्धमा उनले विषयवस्तु बनाएर कलाकार शिवसँग जिताले गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनलाई विषयवस्तु बनाएर व्यङ्ग्य समेत प्रस्तुति गरेका हुन्। यसैगरी कलाकार श्रीकृष्ण सिखोडाले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेका हुन् भने उनले साथै चोटिला चोटिला व्यङ्ग्य समेत सुनाएका हुन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अधिकांश प्रभावशाली नेता चुनाव लड्ने तयारीमा रहेका छन् भने नेपाली काङ्ग्रेससहित 5 दलीय गठबन्धन हुने भएपछि चुनाव जित्न सहज हुने देखेर अधिकांश नेताले चुनाव लड्ने योजना बनाएका हुन्। माओवादी केन्द्रले 41 सदस्यीय स्थायी समिति बनाउने निर्णय गरे पनि हाल 14 जनालाई मात्रै राखिएको छ। स्थायी समितिमा रहेका अधिकांश नेता चुनाव लड्ने मन स्थितिमा रहेका छन् भने यद्यपि नेपाली काङ्ग्रेसका नेताहरूसँग चुनाव क्षेत्र जुझ्दा कतिपय नेता समस्यामा परेका छन्। यसै क्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारीमा रहेका छन् भने 2074 साल चुनावमा एमाले र माओवादी गठबन्धनबाट निर्वाचित भएका प्रचण्डले यो पटक चितवनबाटै चुनाव लड्ने तयारी गरेका हुन्। प्रचण्डलाई गोर्खा 1, सिन्धुली 1 र धनुषा 1बाट चुनाव लड्न पार्टीकै नेताहरूले प्रस्ताव गरे पनि उनले चितवन 3बाटै मात्र उम्मेदवारी हुने घोषणा गरेका हुन्। यो सँगै चितवनका माओवादी नेता कार्यकर्ताहरू समेत उनले निर्वाचन प्रचार प्रसारमा सक्रिय भइसकेका छन् भने काङ्ग्रेससहित 5 दलीय गठबन्धनको मद्दतमा निर्वाचित हुनेमा प्रचण्ड ढुक्क रहेका छन्। प्रचण्डलाई चुनौती दिने एमालेमा कोही नदेखिए पनि राप्रपा विक्रम पाण्डे सशक्त प्रतिस्पर्धा मानिएका छन्। पाण्डेलाई यसअघि प्रचण्ड विरुद्ध काङ्ग्रेसले सघाएको थियो भने यो पटक एमाले उनलाई सघाएर प्रचण्डलाई अप्ठ्यारोमा पार्न सक्ने आंकलन गरिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। महोत्तरीका निरायिका राजपुतलाई न्याय दिन सरकारलाई चौतर्फी दबाव बढेको छ भने आफूले न्याय नपाएको भन्दै निरायिकाले हिजो पेट्रोल छर्केर राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाह प्रयास गरेकी हुन् भने सामाजिक सञ्जालमा सरकारको आलोचना समेत भइरहेको छ। निरायिकालाई प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेको छ भने आफूलाई नशालु पदार्थ सेवन गराएर बलात्कार गर्ने व्यक्तिलाई कारबाही नभएको भन्दै निरायिकाले हिजो दिउँसो राष्ट्रपति भवन अगाडि मूल सडकमै पेट्रोल छर्केर आत्महत्याको प्रयास गरेकी हुन्। निरायिकाले शरीरमा पेट्रोल छर्केको देखेपछि तत्कालै प्रहरीले टोलीले नियन्त्रणमा लिएर कारण अप्रिय घटना हुनबाट बचाएको थियो। महोत्तरी जलेश्वर नगरपालिकाकी निरायिकाले आफूलाई शिवराज श्रेष्ठ भन्ने व्यक्तिले नशालु पदार्थ सेवन गराएर बलात्कार गरेको दावी गर्दै आरोपीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरेर जेठ 27 गतेदेखि माइतीघर र बसन्तपुर धाम भर्ना अनसन समेत बसेकी हुन्।